ल आदरणीय दर्शक महानुभावहरू, यहाँनिर सिटी पुलिस धरानबाट आइसक्नु भएको छ। यो विशेष गरेर धरान श्रम संस्कृति पार्कमा रहेको तपाईँहरूले यहाँनिर welcome trust देख्न सक्नुहुन्छ। त्यहाँनिर यो गाडी जाँदैछ, कारण के रहेछ दर्शक महानुभावहरू, भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। म तपाईँहरूलाई यहाँको सम्पूर्ण रिपोर्टिङ गरेर अवश्य देखाउनेछु। ल दर्शक महानुभावहरू, यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले सिटी पुलिस धरान उपमहानगरपालिका यहाँनिर आइसक्नु भएको जानकारी गराउँछु र उहाँहरूले केही हातमा केही कागज लिनुभएको छ, कारण के रहेछ दर्शक महानुभावहरू, भिडियोलाई भने निरन्तर हेर्दै गर्नुहोला। यहाँनिर हामी आइसकेका छौँ welcome ट्रस्टमा। दर्शक महानुभावहरू, नगर प्रहरीद्वारा यहाँनिर विशेष केही काम गर्न आँटेको भन्ने जानकारी आएको छ। उहाँहरूसँग म पक्कै अवश्य हुनेछु। तपाईँहरूले भने भिडियोलाई निरन्तर हेर्दै गर्नुहोला। कम्युनिटी कोचिङ कोर्स 2080 यहाँ हाम्रो सर पनि हुनुहुन्छ। यहाँनिर हाम्रो सरहरू निरन्तर रूपमा यो विशेष गरेर उहाँहरूले यहाँनिर के टाँस्नु आँट्नु भएको छ, यो स्टिकर यहाँ सूचना टाँस गर्न लाग्नु भएको छ। दर्शक महानुभावहरू, म सम्पूर्ण पक्कै पनि अवश्य यहाँको विस्तृत जानकारी गराउनेछु। ल हेर्नुहोस्, यो सूचना किन टाँस गरियो, यो सूचना टाँस गर्नुको पछाडि के छ भन्ने विषयमा म फर्स्ट तपाईँहरूलाई जानकारी गराउनेछु। ल हेर्नुहोस्, यस्तो छ दर्शक महानुभावहरू, यहाँनिर उहाँहरूले निरन्तर रूपमा यो तरिकाले टाँस्दै हुनुहुन्छ। यो सूचनाको विषयमा म तपाईँहरूलाई अवश्य जानकारी गराउने नै छु। दर्शक महानुभावहरू, भिडियोलाई भने अवश्य निरन्तर हेर्दै गर्नुहोला। यस्तो छ, ल हेर्नुहोस्, निरन्तर निरन्तर छ। ल हेर्नुहोस्, ल हेर्नुहोस् त दर्शक महानुभावहरू, यहाँनिर यो सूचना उहाँले यसरी टाँस गर्दै हुनुहुन्छ। यहाँनिर सूचना अवश्य टाँस गर्दै हुनुहुन्छ दर्शक महानुभावहरू। यो हिसाबले गर्दाखेरि उहाँले विशेष गरेर काम गर्दै म केही प्रतिक्रिया लिनेछु। ल हेर्नुहोस्, निरन्तर रूपमा
तपाईँहरूले भरेदेखि 9 बजीभित्रमा पसल बन्द गरिसक्नु पर्ने रहेछ।
ल हेर्नुहोस्, यो तरिकाले उहाँहरू सूचना टाँसमा निरन्तर लागिराख्नु भएको छ। विशेष यसको कारण पनि छ दर्शक महानुभावहरू। ल हेर्नुहोस्, यहाँनिर सूचना टाँस पूर्ण रूपमा भइसकेको छ। सरहरूको निरन्तरको कामलाई तपाईँहरूले अवश्य हेर्नुहोला। सर नमस्कार। सर हजुर, आराम कुशल हुनुहुन्छ सर?
नमस्कार। हजुर, आराम।
तपाईँले बडो मजाले गरी चाहिँ यहाँनिर यो सूचना टाँस गर्दै हुनुहुन्छ होइन, काम गर्दा गर्दै सरले अलिकति जानकारी गराइदिनुहोस् न सर, के को लागि किन यसरी 81 धरानको welcome trust भनौँ न, श्रम संस्कृति पार्कमा रहेको welcome ट्रस्टमा यसरी सूचना टाँस गरेको छ?
यो चाहिँ सम्पूर्ण यो खाजा पसल सञ्चालन धरान 20 नम्बरमा रहेका ओसो पार्क, सांस्कृतिक पार्क नजिक रहेका खाजा पसलहरूलाई यो चाहिँ सानो धरान उपमहानगरपालिकाबाट सूचना सम्बन्धी पत्र वितरण हुँदैछ।
अह अह अह
टालेर हामी यो सूचना प्रदान गर्दैछौँ।
अह यसमा विशेष सर के उल्लेख गरेको छ सर?
यो चाहिँ खाजा पसलहरू विशेष गरी 9 बजेभित्रमा बन्द गरी सक्नुपर्ने भन्ने
अह अह सूचना यो बन्द गर्नुपर्ने कारण सर किन आइसक्यो सर, किन आयो?
सूचना। अब मुख्यतः सुरक्षाको हिसाबले पनि बन्द गर्नुपर्ने कारण भयो भन्ने
अह तर यहाँनिर श्रम संस्कृति पार्कमा कुनै एउटा घटना, अप्रिय घटना घटेको कारणले पनि यो गर्न बाध्य भयो भन्ने पनि आएको छ, त्यो पनि हो सर एउटा कारण?
हुनसक्छ भनौँ। अब यस्ता अरू पनि अब अहिलेसम्म नघटे तापनि अब भवितव्य समयमा घट्दैन भन्न सकिँदैन नि त।
अह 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 अह
त्यही भएर त्यसै कारण चाहिँ हामी यो अहिले बेलैमा सतर्कता अप्नाउँदै यो कार्यक्रम सञ्चालन गरिरहेको छौँ।
हजुर, अह गरिराख्नु भएको छ। सरको नाम पनि भनिदिनुहोस् न, तपाईँलाई सबैजनाले देख्नुहुन्छ, हजुरको नाम पनि भनिदिनुहोस् सर।
मेरो चाहिँ इन्सान राई हो।
अह तपाईँ इन्चान र इलाम, तपाईँको ऱ्याङ्क पनि भनिदिनुहोस्, हुन त बताइरहेछ त्यही पनि।
म चाहिँ फिलहाल धरान उपमहानगरपालिकाको नगर प्रहरी शाखाको नगर प्रहरी जवानमा कार्यरत छु।
अह अह कार्यरत हुनुहुन्छ। धन्यवाद छ सर, सम्पूर्ण जानकारी गराउनु भएको छ। यहाँनिर दर्शक महानुभावहरू, उहाँहरूले सबैले यहाँनिर सूचना टाँस गरिसक्नु भएको छ। अब भने यहाँनिर धरान श्रम संस्कृति पार्कमा रहेको welcome ट्रस्टमा रातको 9 बजेसम्म मात्र पसल सञ्चालन गर्न पाउने गरेको एउटा सूचना उहाँहरूले प्रकाशन गर्नुभएको छ। दर्शक महानुभावहरू, यो सूचनालाई पूर्णत यहाँनिर लागू हुनेछ। यहाँनिर तपाईँहरूलाई म पढेर पनि सुनाउनेछु दर्शक महानुभावहरू। धरान उपमहानगरपालिका नगर कार्यपालिका कार्यालय भनेर श्री खाजा घर सबै श्रम संस्कृति पार्क क्षेत्र धरान 20 विषय बेलुका 9 बजीभित्र पसल बन्द गर्ने सम्बन्धमा भनेर प्रस्तुत विषयमा उपमहानगरपालिका वार्ड नम्बर 20 श्रम संस्कृति पार्क क्षेत्रमा धरान उपमहानगरपालिकाले निर्माण गरी सञ्चालन गरेका पसलहरू रातिसम्म खुल्दा जलधार क्षेत्र श्रम संस्कृति पार्कमा जोखिम बढेकोले साथै झैझगडा समेत हुने गरेको गुनासो आएकोले बेलुकाको 9 बजे अनिवार्य रूपमा पसल बन्द गर्न सबै खाजाघर सञ्चालकहरूलाई जानकारी गराइन्छ। वेदप्रसाद सापकोटा, प्रशासन महाशाखा प्रमुख, बोधार्थ इलाका प्रहरी कार्यालय धरान, सशस्त्र प्रहरी बल नेपाल धरान, श्रीनगर प्रहरी धरान उपमहानगरपालिका भनेर यसरी उल्लेख गरेको छ दर्शक महानुभावहरू। अब भने श्रम संस्कृति पार्कभित्र रहेको welcome ट्रस्टमा रातको तपाईँहरूले 9 बजीसम्म मात्र यहाँनिर खाजा प्राप्त गर्न सक्नुहुनेछ। यस विषयमा म पक्कै पनि केही प्रतिक्रिया भने अवश्य लिने नै छु। यहाँ विशेष हाम्रो नमस्कार हजुर, नमस्कार नमस्कार, आराम कुशल हुनुहुन्छ हजुर?
ए नमस्कार मेरो भाइ, आराम कुशलै भाइ। उता नमस्कार अरे
नमस्कार नमस्कार ल सबैजनालाई। म हजुरसँग विशेष गरेर फेरि अर्को भेटमा आएँ।
राई राई, हजुर हजुर, राई भाइ चिनेर नमस्कार।
तपाईँ हाम्रो भेट निरन्तर भइ नै रहन्छ। आज एउटा सूचना आयो हजुरको पसलमा पनि धरान उपमहानगरपालिकाबाट रातको 9 बजीसम्म मात्रै।
निरन्तर छ सूचना। हजुर, एकदम खुसी लाग्यो मलाई त, एकदम गुड गुड। हामी त 8:30 8 बजीसम्म बस्ने हो, 9 बजीसम्म दियो भने मलाई बास त्यति नै, किनभने सबैजना गयो भने त यसो तोडफोडहरू यस्तो केही पनि हुँदैन त।
अँ अँ
अब बेलुकासम्म खायो भने चाहिँ उनीहरूलाई थाहा हुँदैन क्या, कहाँ के गर्दैछु कसो गर्दैछु, लरबरी जान्छ सबै बाटो मेरो भन्दै हिँड्छ।
अँ अँ
खाइसकेपछि भरे उता ढेस यता ढेस घाटा के अरे ऊ हुन्छ नि त, त्यो कारणले गर्दा चाहिँ 9 बजीसम्म गरेको चाहिँ एकदम मलाई खुसी लाग्यो मलाई।
अँ यो अलिक सूचना ढिलो आयो कि धेरै पहिला आउनु पर्थ्यो होला हजुर?
यो त पहिला आउनु पर्थ्यो हामीलाई, जब यहाँ मेयर साहेब राख्नु भएको थियो नि त्यतिखेर आएको भए राम्रो।
ए हजुर, अँ
अनि यो मेनु सबैले मेनु चाहिँ राखिदिनु होला होइन।
ए हजुर,
यो मेनु कसैले चाहिँ यहाँ यो खानेकुरा लेखेर यो तोकेको छैन होइन।
अँ अँ
यो पनि अब मेयर साहेबपट्टि साहेबमा जाओस् होइन यो कुराहरू।
अँ
अनि मेयर साहेबको यहाँ बेइज्जत भइसक्यो, किनभने अब यो लेखेर यता नलेख्ने, दाम नतोक्ने होइन।
अँ अँ
अनि फेरि कसैले चाहिँ मेनु राखेको छैन। अनि यो ठाउँमा चाहिँ अब सबैले अब हामीले चाहिँ देखेको छैन होइन।
ए अँ
यहाँ चाहिँ के भन्छ भने जुनै पनि गाडीमा गयो जे गयो जहीँ पनि कुराहरू के गर्छ भने मेयर साहेबको कटेजमा चाहिँ मनपरी दाम रहेछ भन्छ क्या, मनपरी गर्ने रहेछ भन्ने भन्छ।
ए भनेपछि
तर कसले गर्यो भने चाहिँ थाहा छैन, प्रमाण छैन होइन।
अँ थाहा छैन। अँ
प्रमाणमा त हामी नै भन्थ्यौँ नि त, एकजनाले गर्दा सबैको बेइज्जत भयो नि त होइन।
अँ अँ
त्यो भएको कारणले चाहिँ मेनुमा चाहिँ यो तोकिदिनु होला भनेर भन्छु।
यो हजुरको
र मेयर साहेबले चाहिँ यो मेनु चाहिँ हामीलाई पनि फेरि सबैको मेनु एउटै होस् क्या, त्यो भन्न चाहन्छु।
भनेपछि हजुरले त यो बडो गम्भीर विषय पनि उठाउनु भएको छ।
हजुर
तपाईँबाट यो सूचना त जाने नै भयो, तर समग्रमा अब चाहिँ 9 बजीभन्दा पछाडि चलाउन पाइएन।
हजुर, पाएन।
तर हुन त तपाईँले भनिसक्नुभयो, तपाईँ त 8 बजी जानुहुन्थ्यो।
हजुर, म त
यो नगर सरकारको यो कडा निर्देशन र निर्णयलाई आत्मसात गर्नुपर्छ भन्ने पक्षमा तपाईँले आफ्नो मत पनि राख्नु भएको छ।
हजुर हजुर म त राखेको छु।
अन्य सबैजनालाई तपाईँले प्रतिनिधित्व गर्दै भनिदिनु पऱ्यो भने के भन्नुहुन्छ यो जुन सूचना निकालिएको छ नि हजुर,
यो सूचना चाहिँ सबैले यो यसको बारेमा
यसको बारेमा र 9 बजीसम्मको रातको बारेमा?
म चाहिँ के भन्छु भने सबैको दोकानमा एउटै रेट होस् होइन, अर्को सामानको बेइज्जत नहोस् होइन।
अँ अँ
अर्को सामानको टहरा भने चाहिँ सबैले होइन अर्को सामानको टहरामा यति महँगो रहेछ भन्ने कुरा गरिरहेको छ होइन।
अँ
अब चिया हुँदाखेरि पनि छैन भनेर मान्छेहरूलाई के अरे फर्काएर लगिरहेको छ, तर यता त छ नि त चियाहरू पनि होइन, हामीले बेचिरहेको छु नि त, मैले कालो चिया सबै चियाहरू बेचिरहेको छु नि त, तर यता पनि देखाउँदा त हुन्छ नि त, तर छैन भनेर फर्काइदिन्छ कि त्यसमा पनि कुराहरू आइरहेको छ कि यहाँ।
अँ अँ भनेपछि मूल्यमा पनि
तर हामीले अलिकति कुरा मात्रै नराखेको होइन, यति राख्नु भने हामी राख्न सक्छौँ, तर किन त्यसो भन्नु भनेर मात्रै मैले सोचेँ, अरूबाट चाहिँ सुनोस् भनेर सोचेको थिएँ कि, त्यो सोचेको थिएँ मैले।
ए
अनि त्यस पछाडि यो मेनु चाहिँ सबैले राख्नुपर्छ होइन, मेयरको बेइज्जत नहोस् होइन, एउटै मूल्य माथिदेखि तलसम्म एउटै मूल्य होस्।
एउटै मूल्य हुनु पऱ्यो भन्ने तपाईँको माग। ल, बडो महत्त्वपूर्ण विषय राखिदिनु भएको छ हजुर। तपाईँको यो जानकारीको निम्ति र विचारको निम्ति हजुरलाई धन्यवाद छ।
हजुर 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 हजुर, यति चाहिँ पुऱ्याइदिनु।
फेरि पुनः तपाईँसँग अरू अरू बेला भेट्न पाऊँ।
हजुर, मेनु चाहिँ सबैको हुनुपर्छ र एउटै रेट हुनुपर्छ।
एउटा रेट हुनुपर्छ,
मेयरको चाहिँ बेइज्जत हुनु नपरोस्, सुन्नु नपरोस्, म चाहिँ त्यही भन्छु क्या।
बेइज्जत हुनु सुन्नु नपर्यो तपाईँलाई फेरि।
थुप्रो ठाउँ सुनिसकेको छु क्या मैले, अनि हामीलाई दुःख लाग्छ नि त होइन, यत्रो मेयरले यत्रो गरिदिनु भएको छ, हामीलाई दुःख लाग्छ नि त, त्यो भएको कारणले।
अँ अँ त्यो भन्नुहुन्छ।
हजुर
जाँदा जाँदै तपाईँलाई फेरि पहिलोपटक देख्नु भने आम महानुभावहरूको निम्ति फेरि हजुरको नाम भनिदिनुहोस् हजुर।
हजुर, मेरो टिका राई हो होइन, किराँत खाजा घर होइन, म 5 नम्बरमा बस्छु होइन, म 5 नम्बरमा हो।
टिका राई, किराँत खाजाघर, श्रम संस्कृति पार्क, welcome trust
हजुर, श्रम सर्किट पार हाम्रो मेयर साहबले बनाइदिएको कटेजमा।
कटेजमा। हस्, धन्यवाद, नमस्कार हजुर।
हजुर, हस् हस्।
ल आदरणीय दर्शक महानुभावहरू, उहाँको विचार पनि तपाईँहरूले सुनिहाल्नुभयो। किराँत खाजाघरको आदरणीय व्यवसायी सिस्टरले केही कुरा राखिदिनु भएको छ भने यहाँनिर आजदेखि दर्शक महानुभावहरू पूर्ण रूपमा 9 बजेसम्म मात्रै पसल खुल्ला रहनेछ भने म उहाँ एकजना सिस्टरसँग पनि थोरै प्रतिक्रिया लिन्छु। नमस्कार हजुर। ल तपाईँ त काममा व्यस्त हुनुहुन्छ, 2 मिनट समय दिनुहोस् है।
नमस्कार। हुन्छ
यो जुन किसिमको सूचना आयो नि हजुर, अब श्रम संस्कृति पार्कमा रहेको welcome ट्रस्टमा चाहिँ
हजुर
हजुर
9 बजेभन्दा उता चाहिँ पसल खुला गर्न पाइएन, कस्तो लाग्यो हजुरलाई?
हजुर, एकदम राम्रो।
अँ
अब किनभने यस्तो हुन्छ, यहाँ अब दोकान खुला देखेपछि केटाहरू आउँछ होइन, मान्छे आउँछ।
अँ
अब दोकानै बन्द भएपछि त आउने बाटो पनि हुँदैन नि त त्यस्तो फटाहरूको लागि।
अँ
अब दोकानमा के के किनेर खाने लाने गर्छ, अनि माथि माथि गयो बस्यो खायो तोडफोड गर्यो होइन। अब कति ठाउँमा त सिसी क्यामेराहरू पनि छैन, ठाउँ ठाउँमा त छ, तर फटा गर्नेले को चाहिँ क्यामेरा अगाडि आएर फटा गर्छ त होइन, लुकी लुकी त गर्छ।
अँ अँ अँ
त्यही भएर बरु मेन चाहिँ यो दोकानै हो होइन, बरु बेलैमा थुन्यो भने चाहिँ त्यस्तो फटाहरू अलिक कम हुन्छ कि भन्ने लाग्यो।
लाग्यो। यो सूचना आउनुमा हजुरलाई चाहिँ यो सूचना अलिक ढिलो आयो कि ठिकै आयो जस्तो लाग्छ या धेरै पहिले आउनु पर्थ्यो?
ठिक। हजुर, ढिलो आयो। ढिलो आयो किनभने अब पहिला पनि अब हामी कुर्सी टेबलहरू त हाम्रो सबै बाहिरै हुन्छ नि त, अनि कतिचोटि त अब कुर्सी टेबलहरू पनि भचाइदिएको थियो होइन।
अह अह
अब हामी कम्प्लेन गर्ने त कसलाई गर्ने होइन, अब राति आफ्नो सामान आफै केयर गर्नुपर्छ भनेर भन्छ।
ए हजुर। अह
अब कम्प्लेन गऱ्यो भने पनि अब हामीसँग प्रुफ पनि हुँदैन है।
अह
अहिलेको जमानामा फेरि प्रुफ खोज्छ जसले पनि, तपाईँसँग के छ प्रमाण हामीले गरेको हो भनेर। अब हामीले मान्छे चिने पनि तैँले यो गरेको भनेर त डाइरेक्ट भन्नु सकिँदैन नि त, किनभने हामीसँग प्रमाण छैन।
अह
बरु त्योभन्दा यो चाहिँ ढिलो आयो जस्तो लाग्छ मलाई।
पहिले आउनु पर्थ्यो।
पहिला आउनु पर्थ्यो।
तपाईँ आफ्नो विचार पनि राखिदिनु भएको छ, नगर प्रमुखले गर्नुभएको या नगरदेखि आएको यो सूचना ठिक छ पनि भन्नुभएको छ।
हजुर हजुर।
कतिपय चाहिँ यहाँ मूल्य समायोजनको कुराहरू पनि उठेका छन् होइन, मूल्य निर्धारणको कुराहरू पनि आएका छन् र कतिपय तपाईँहरू जस्तै व्यवसायीहरूले चाहिँ मूल्य निर्धारण पनि गरौँ, सबैको सटरमा एकै किसिमको दाम हुनुपर्छ भन्ने कुरा पनि आएको छ। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँले?
होइन, यो त पहिला नै हामीलाई नोटिस दिनुभएको थियो, अनि नगरपालिकादेखि एउटा आउँछ पेपर आउँछ, यति यति यो यो चिजको यति यति दाम भनेर तपाईँहरूलाई मूल्य तोकेर आउँछ, त्यो अनुसारले तपाईँहरूले बेच्नुपर्छ भनेर भन्नुभएको थियो पहिला पनि नगर प्रहरी दाइ भाइहरूले।
अँ
अनि हुन्छ भन्यौँ, त्यसमा पनि हामी सहमति नै थियौँ, किनभने अब यहाँ 11वटा दोकान छ, 11वटामा तपाईँले कम्तीमा पनि 6-7वटा दोकानमा चाहिँ फाल्टो फाल्टो देख्नुहुन्छ कि, कतिपय त एउटै रेट छ, कतिको चाहिँ थोरै धेरै त्यस्तो छ। हामी न थोरै धेरै छ सबैकोमा होइन, सबैको रेट एउटै छैन, बरु नगरपालिकाले त्यो पनि तोकिदिए राम्रै हुन्थ्यो भन्छु।
राम्रै हुन्थ्यो।
हजुर,
साह्रै सान्दर्भिक विचार राखिदिनु भएको छ। हजुरको पसल त राम्रै चलिरहेछ, व्यावसायिक हिसाबले हजुर यहाँदेखि बाँच्न सक्नु भएको छ।
राम्रै छ अहिले एकदम।
के भन्नुहुन्छ त यस विषयमा मेयर हर्क साम्पाङज्यूलाई?
हाम्रो मेयर सरलाई धेरै धेरै धन्यवाद। हामी पहिलादेखि नै हाम्रो माथि दोकान हुँदादेखि नै हामी सपोर्ट गरिरहेको छौँ, अझै पनि गर्छौँ होइन। अनि यस्तै राम्रो गर्दै जाओस्, हामी पनि सपोर्ट गर्छौँ। हामी काममा श्रमदानमा आइनौँ भनेर चित्त नदुखाउनु होला।
रातको 9 बजे पसल बन्द गर्न तयार हुनुहुन्छ।
एकदम।
ल जाँदा जाँदै हजुरको शुभ नाम या परिचय भनिदिनुहोस्, तपाईँलाई मेरो मिडिया मार्फत सबैजनाले देख्नुहुन्छ, हजुरको नाम भनिदिनु।
मेरो नाम चाहिँ ज्योति राई।
हजुर, धरान।
हामी धरान 13 घर चाहिँ है, पुल उतापट्टि 13 पर्छ, पुल यतापट्टि 20, दोकान 20मा पऱ्यो, घर 13मा।
यो तपाईँको दोकान चाहिँ कति नम्बरमा पर्छ? यहाँनिर खाजा खानु आयो भने के के पाउँछ त्यस विषयमा पनि जानकारी गराइदिनु होला।
मेरो दोकान कोठा नम्बर चाहिँ 7, तलदेखि गन्दै आउँदा 7, माथिदेखि गन्दा फेरि 5 पर्छ।
हजुर। 5 पर्छ।
हजुर,
तपाईँकोमा पाउने कुराहरू सबै कुरा?
सबै कुरा भन्नाले पनि मोमो चाउमिन चटपटे, अब धेर जसो चल्ने भनेको त्यही मोमो चाउमिन चटपटे, अनि कानजिब्रो है, सुँगुरको कानजिब्रो, अनि सुकुटी पाउँछ।
अँ अँ अँ
हजुर, हस्, हुन्छ।
हस्, विचारको लागि धन्यवाद, नमस्कार हजुर। हजुर, अब श्रम संस्कृति पार्कमा रहेको welcome ट्रस्टमा तपाईँको पनि पसल छ, सूचना आयो नगरपालिकाबाट।
नमस्कार बाबु। हजुर हजुर, एकदम राम्रो, खुसी लाग्यो। अझै यहाँनिर अझै रेट पनि तोक्नु पर्यो, एकै रेट गरेर बेच्ने भनेर होइन। एकदम खुसी लाग्यो। अब पर्यटकहरू आउने ठाउँ होइन, यो सबै आएर घुम्ने ठाउँ, यो मेयर साहब हर्क साम्पाङको ठाउँ हो, एरिया हो भनेर घुम्नु आउँछ मान्छेहरू।
अँ अँ अँ
यो के अरे सबै के अरे आउने पर्यटकहरूलाई, दाजुभाइ दिदीबहिनी छोराछोरीहरूलाई हामीले राम्रो गरेर इमान्दारसँग बिक्री व्यवहार गर्नु पर्यो होइन।
अँ अँ अँ
बोली वचन राम्रो गर्नु पर्यो। अगाडि देख्दाखेरि ऊ गर्ने, पछाडि लपर्ने त्यो खालको हुँदैन।
अँ
एकनासी गर्ने, आउने पर्यटकहरूलाई नै राम्रो गर्ने। यो आज आउनुभयो, एकदम खुसी लाग्यो। यो कुरा पनि पुगोस् होइन।
अँ र मूल्य समायोजन भन्नुभयो नि, सबैले एकै नासको एउटै मूल्यमा बिक्री गर्ने वातावरण पनि।
हजुर, गर्नु पर्यो। कस्तो भने जस्तो अब हामीले एकै नासले गरेको छौँ भने अरूले त एक दुईजनाले त्यस्तो गर्नु सायद बन्द हुन्छ नि त यहाँको होइन।
अँ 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 हजुर,
उता जानु हुँदैन, यस्तो यस्तो खालको उस्तो खालको कुरा सुन्दाखेरि अब नराम्रो हुन्छ होइन, राम्रो हुँदैन।
नराम्रो हुन्छ।
अनि त्यही आज आएको अब एकदम राम्रो लाग्यो। अझै यस्तै उ गरेर त्यो क्या छानबिन पनि होस् भन्छु क्या म त।
जसले जे गर्छ त्यस विषयमा चाहिँ छानबिन गरेर कारवाही पनि गरोस् भन्ने तपाईँ भन्न चाहनुहुन्छ।
होस्। हजुर।
यो सूचनाबाट भनेपछि तपाईँ पनि खुसी हुनुहुन्छ र तपाईँ पनि आजबाट चाहिँ 9 बजीभन्दा पछाडि दोकान खुल्ला गर्नुहुन्न।
एकदम खुसी। होइन, म त 9 बजे त होइन, हामी चाहिँ छिटै जान्छौँ, किनभने यहाँ राति बस्नु आउनुहुन्छ नि बाबुहरू, नगर प्रहरीहरू, उहाँलाई बिचरा खाजा साजा खुवाउँछौँ हामी।
अह अह अह
9 बजीभित्रमा त जहिले नि हिँड्छौँ। अब म बुढाबुढी मान्छे बस्नु पनि सकिँदैन होइन, अब खानासाना एक दुई गाँस खान्छौँ हामी, हिँड्छौँ पनि छिटै होइन।
अह ए
हिँड्नु पनि पर्छ, यो खोलाखालीमा धेरै बस्नु पनि हुँदैन, फटाहरू आउँछ के आउँछ होइन।
व्यवसाय र व्यापारको हिसाबले चाहिँ सन्तुष्टि हुनुहुन्छ तपाईँ?
एकदम सन्तोष।
बाँच्नु भएको छ मजाले यहाँबाट?
हजुर हजुर, किन बाँचिँदैन बाबु, अब पहिला केही नहुँदा बाटोमा पनि त रुँगेर बसेको थियो होइन, अहिले अब कति पर्यटकहरू भित्रिनु भएको छ, खुसी होस्, खुसी छु म त, खुसी।
अह खुसी हुनुहुन्छ। मेरो हर्क साम्पाङज्यूलाई के भन्नुहुन्छ अन्तिममा?
उहाँलाई धेरै धेरै धन्यवाद। अब आउने 84मा उहाँलाई अगाडि बढाउनु पर्छ सबै मिलेर होइन।
अह अह
उहाँले हाम्रो मेयर साहबले जिताइनौँ भने त नि बाबु, यो त उहाँले बनाउनु भएको त लेङफेङ हुन्छ नि त फेरि होइन, सुरक्षा हुँदैन, के हुने हो।
अह अह
अब उहाँलाई त हामीले एकदम समेटेर लानुपर्छ सबैजना मिलेर जुटेर।
त्यो भन्नुहुन्छ।
हजुर, म त त्यही हो।
हजुरको जाँदा जाँदै नाम पनि भनिदिनु होला।
मेरो मिना राई हो बाबु।
मिना राई, धरान
हजुर, धरान 13 हो, 20मा हो हामी यसो खाजा पसल गर्छौँ होइन।
13। हजुर, तपाईँको खाजा पसल कति नम्बरमा छ त्यो पनि जानकारी।
मेरो तलबाट 9, यहाँ माथिबाट 3, मिना खाजा पसल हो।
मिना खाजा पसलकै तपाईँ पनि हुन्छ। हस्, विचारको लागि धन्यवाद, नमस्कार हजुर।
हजुर, हस्, नमस्कार बाबु।